कमेडी दरबारको तेस्रो सिजन घोषणा समारोहमा कलाकार तथा जज मनोज गजुरेलले लगाएको पोसाकले विवाद निम्ताएको छ। कार्यक्रममा उनी पूर्व राजाको पहिरन झल्किने शैलीमा देखिएका थिए, जसको तस्बिर सार्वजनिक भएसँगै सामाजिक सञ्जाल र विशेष गरी पूर्व राजावादी वृत्तमा प्रतिक्रिया देखिएको छ। विवाद चर्केपछि गजुरेलले सामाजिक सञ्जालमार्फत आधिकारिक रूपमा क्षमायाचना गरेका छन्। उनले आफ्नो भनाइ सार्वजनिक गर्दै कार्यक्रमको उद्देश्य कसैको भावना आहत पार्ने नभएको स्पष्ट पारेका छन्। उनले लेखेका छन्, हाम्रो उद्देश्य कसैको मानमर्दन गर्ने वा भावनामा चोट पुर्याउने कदापि थिएन। उनका अनुसार उक्त पोसाक कार्यक्रमको कथ्यअनुसार सिर्जना गरिएको काल्पनिक चरित्रको हिस्सा मात्रै थियो, तर सार्वजनिक संवेदनशीलतालाई लिएर आफ्नो पक्षबाट कमजोरी भएको स्वीकार गर्दै उनले खुला हृदयले क्षमा मागेका छन्। गजुरेलले आगामी दिनमा सांस्कृतिक गरिमा, ऐतिहासिक विषय र राष्ट्रिय सम्पदासँग जोडिएका सन्दर्भमा थप जिम्मेवार र सचेत रहने प्रतिबद्धता पनि जनाएका छन्। साथै उनले आफ्ना कमजोरी औँल्याएर सचेत गराउने सबैप्रति आभार व्यक्त गरेका छन्। कमेडी दरबारको तेस्रो सिजन शुक्रबारदेखि प्रसारण तयारीमा छ।